सरकार तेरो पाराले, सरकार तेरो पाराले।
राष्ट्रिय स्वतन्त्र पार्टीका चितवन क्षेत्र नम्बर 2 का सांसद हरि ढकालको लिडिङमा यहाँ रासोपा कार्यकर्ताहरू चितवन जिल्ला प्रहरी कार्यालय अगाडि यसरी
सरकार तेरो पाराले, रवि दाई, रवि दाई, रवि दाईलाई न्याय दे, रवि दाईलाई न्याय दे, रवि दाईलाई न्याय दे। चितवनबाटै रिहा गर, चितवनबाटै रिहा गर, चितवनबाटै रिहा गर। राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर। न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन, झुट्टा आरोप चाहिँदैन, मिथ्यामा फसाउन पाइँदैन, मिथ्यामा फसाउन पाइँदैन। मिडिया ट्रायल बन्द गर, न्यायालयमाथि हस्तक्षेप बन्द गर।
रवि दाईलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, रवि दाईलाई रिहाई गर, रवि दाईलाई रिहाई गर। आदरणीय जनसमुदायहरू, हामी न्यायालयको विरोधमा होइन, तर यो देशमा निर्दोषले पनि जबरजस्ती रूपमा दोषी करार गरेका उदाहरणहरू प्रशस्तै छन्। नागरिकलाई पैसा र पावरमा, शक्ति र सत्तामा बसेको आधारमा अपमान गर्दै निर्दोषलाई पनि दोषी साबित गरेका प्रशस्तै उदाहरणहरू छन्। त्यसैले त्यो उदाहरण हाम्रो रविमाथि नदोहोरियोस्, अन्य नागरिकहरूमाथि पनि नदोहोरियोस् भन्ने खबरदारी मात्रै हो यो। हाम्रो न्यायालयमाथि कुनै पनि दबाब र प्रभाव पार्न खोजिएको होइन। यो न्यायालयप्रतिको विरोध पनि होइन। न्यायालयलाई हामीले सघाउन खोजिरहेका मात्रै छौँ। तर न्यायालयमाथि कसैको दबाब र प्रभाव, शक्ति र सत्ताको प्रभाव नपरोस् भन्ने खबरदारी मात्रै हो यो। हामीलाई थाहा छ, न्यायालयले हाम्रा रवि लामिछानेमाथि, हाम्रा माननीय 2 नम्बर क्षेत्रका सांसद, माननीय यो चितवन क्षेत्रकै ध्रुव तारा
रवि लामिछानेलाई चितवनमा ल्याएपछि यो सरकारी वकिलको कार्यालय भएको यो बाटो जुन छ हस्पिटल रोड 24 कोटीदेखि मालपोतसम्म, मालपोतबाट यता सुरक्षाकर्मीहरू राखेर छिर्नै दिएको अवस्था छैन, प्रदर्शनकारीहरूले घेर्न सक्छन् भनेर। अलि अगाडि त्यो मान्छे ग्रुपमा देखिएको ठाउँनिर यहाँनिर चाहिँ जिल्ला सरकारी कार्यालय वकिल कार्यालय छ, त्यहाँनिर रवि लामिछानेको बयान भइरहेको छ। 24 कोटीबाट यता चाहिँ नाराबाजी गरिरहेका छन् रासोपा कार्यकर्ताहरूले।
अब तपाईँहरूले हामीले भनेकै नमान्ने
हामी लडाइँ लड्ने नि होइन, हामी
ल हेर्नुहोस्, धरपकडको नि सीमा हुन्छ नि, पुरै बाटो नै बन्द छ कि। रविलाई ल्याएर सरकारी वकिल कार्यालयमा बयान दिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका चितवन क्षेत्र नम्बर 2 का सांसद हरि ढकालको लिडिङमा यहाँ रासोपा कार्यकर्ताहरू चितवन जिल्ला प्रहरी कार्यालय अगाडि यसरी।